ईलामको फाक्फोकथुम गाउँपालिकाले यही फागुन 18 गते आइतबारका दिन हिउँदे गाउँसभा सम्पन्न गर्ने पालिका प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्रोकले जानकारी दिनुभएको छ। साथै उहाँले विगतका दिनहरूमा पालिकाबाट नागरिकलाई दिँदै आएको सेवा सुविधाहरूमा भएको कमी कमजोरीलाई सुधार्दै हाल यहाँका नागरिकहरूलाई आधुनिक प्रविधिको प्रयोगद्वारा छिटो छरितो र गुणस्तरीय प्रशासनिक सेवा प्रवाह गर्ने उद्देश्यले काम गरिरहेको बताउँदै यसलाई सफल पार्न सम्बन्धित सबै पक्षले लागि पर्नुपर्ने बताउनु भएको छ।
अब फाक्फोकथुम गाउँपालिकाको हिउँदे सभा चाहिँ अहिलेसम्म भएको छैन, तर हिजोअस्ति कार्यपालिकाले यो फागुन 18 गते चाहिँ हिउँदे गाउँसभा बस्ने भनेर निर्णय गरेको छ। त्यसमा अब हिउँदे गाउँसभाले गर्ने साधारणतया कानुन पास गर्ने कुराहरू, कार्यविधि बनाउने कुराहरू र बजेट स्रोतहरू चाहिँ रकमान्तर गर्ने विषयहरू चाहिँ हामी तयारी गर्दैछौँ। अहिलेसम्म अब टेन्टेटिभली हामी कानुन बनाउने र त्यसमा छलफल गर्ने र बजेटकै चाहिँ संशोधनका विषयहरू चाहिँ एजेन्डाका रूपमा अगाडि छलफल गरिराखेका छौँ। यस्तो छ, अब यो स्थानीय तहमा चाहिँ हामीले यसरी कार्यालय चाहिँ सरुवा यो नियमित प्रक्रिया हो। जोसुकै कार्यालयमा गए पनि हामीले सेवा प्रवाह चाहिँ एकदम चाहिँ छिटो छरितो चुस्त दुरुस्त कानुन बमोजिम चाहिँ प्रदान गर्नुपर्छ भन्ने नै हाम्रो मूल मान्यता हुन्छ। अब फाक्फोकथुम गाउँपालिकामा आइसकेपछि पनि मैले चाहिँ मुख्य टार्गेट चाहिँ के गरेको छु भने सेवा प्रवाहमा चाहिँ सुधार गर्दै पछिल्लो चरणमा आधुनिक सूचना प्रविधि, यहाँ तपाईँहरू जस्तै रेडियो, एफएम होइन, विभिन्न सोसियल मिडिया अथवा प्रयोग गरेर र नयाँ नयाँ प्रविधि प्रयोग गरेर चाहिँ सम्भव भएसम्म सेवा प्रवाहलाई चाहिँ छिटो जनतासम्म पुर्याउने र चाहिँ त्यसलाई चाहिँ काममा चाहिँ गुणस्तर ल्याउने गरेको हामीले चाहिँ काम अगाडि बढिराखेका छौँ। अब हामी आइसकेपछि चाहिँ सके जति चाहिँ सकारात्मक परिवर्तन गर्ने भन्नेमै लागेका छौँ। हरेक काम गराइ चाहिँ अहिले हामीले अब नागरिकसम्म जाने, गाउँ गाउँसम्म जाने, वडा वडामा जाने र विभिन्न शिविरहरू चलाउने त्यो अभियानमा हामी छौँ। त्यसो हुँदाखेरि अहिले भर्खरै पनि हामीले चाहिँ योजना सम्झौता शिविरहरू प्रत्येक वडामा सञ्चालन गरेका छौँ र चाहिँ सामाजिक सुरक्षा भत्ता लिइरहेका नागरिकहरूका निम्ति बायोमेट्रिक, अब पछिल्लो चरण लागू भएको बायोमेट्रिक लिने काम पनि अहिले वडागत रूपमा टोल टोलमा चाहिँ सञ्चालन भइराखेको छ। अब म आए पछाडि अब यहाँका सेवाग्राहीहरूले दुःख नपाउन् भन्ने नै हो मेरो चाहना त। अरू सबै वडामा एकैचोटि त चलेको छैन, क्रमशः हामीले वडा नम्बर 1 मा सकेर 2 नम्बरमा सञ्चालन भइरहेको छ। अब भोलिका दिनमा वडा कार्यालय र यहाँका शाखाका कर्मचारीले डेट मिलाएर सबै वडामा चाहिँ उहाँहरू पुग्नुहुन्छ। चैतभित्र चाहिँ बायोमेट्रिक लिइसक्ने भन्ने माथिबाट परिपत्र भएअनुसार अब सबै वडामा हामी त्यसरी नै मिलाएर चाहिँ गइराखेको स्थिति छ। एकैचोटि चलिराखेको छैन, तर वडागत रूपमा पालो पालो जान्छ।
अहिले
अब यसको विकल्प चाहिँ सामान्यतया अब यो अलिकति उमेर वृद्ध नागरिकहरूको चाहिँ चक्र चाहिँ नबसिदिने भन्ने समस्या त छ अरे, तर त्यसलाई केही हदसम्म व्यवहारिक रूपमा सेकाएर अथवा त्यसलाई चाहिँ अलि राम्रो सफा पुछपाछ गरेर पनि लिइराखेको अवस्था छ। अहिलेसम्म फाक्फोकथुम गाउँपालिकाको सन्दर्भमा चाहिँ कसैको त्यस्तो लिनै नसक्ने अथवा चक्करै नआउने स्थिति चाहिँ मैले चाहिँ मलाई सुनाएको छैन साथीहरूले। त्यसो हुँदा उहाँहरूले चाहिँ त्यो म्यानेज गर्दै हुनुहुन्छ होइन। त्यस्तो सन्दर्भमा हामी पनि सम्बन्धित निकायहरूमा हामी बुझ्छौँ, सोध्छौँ कसरी लिन सक्छौँ होइन, हातको नभए अरू अन्य औँलामा पनि प्रयोग गर्न सकिने प्रविधि हुनसक्छ भन्ने मैले चाहिँ बुझेको छु। अब सन्देश मेरो अब खासै केही छैन होइन, तर एउटा स्थानीय तहमा समृद्ध बनाउनका निम्ति चाहिँ यहाँका नागरिकहरू जो जो हुन्छ, आमा बुवा, दिदीभाइ, दाजुबहिनी सबैजना मिलेर चाहिँ लाग्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। जस्तै योजना विभिन्न ठाउँमा चलिराखेको छ, त्यहाँ पनि उपभोक्ता लगायत निर्माण व्यवसायीलाई सबैले सचेत गराउनु चाहिँ आम नागरिकको दायित्व हो। सेवा प्रवाहमा चाहिँ सन्तुष्टि भयो भएन, ठिक छ छैन भनेर गुनासो राख्न सबैलाई अधिकार छ। त्यसलाई सुधार गर्ने चाहिँ मुख्य जिम्मेवारी कार्यालयको हुन्छ, हाम्रो हुन्छ। त्यसो हुँदाखेरि सबैलाई चाहिँ मिलाएर सबैलाई चाहिँ आफ्नो अधिकार प्रयोग गरेर चाहिँ विकास निर्माणका सामाजिक विकासको क्षेत्रमा सबै शिक्षा स्वास्थ्यतिर हरदम चाहिँ सबै लाग्यौँ भने चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ भन्ने मैले चाहिँ भन्न चाहन्छु।
सर, म एकछिन घर जानुपर्ने भयो।